नमस्कार साथीहरू, त्यसो त हाम्रो पृथ्वीमा कैयौँ साना ठुला देशहरू रहेका छन्, जसमा करोडौँ फरक फरक संस्कृति रीतिरिवाजले भरिपूर्ण मानिसहरूको बसोबास रहेको छ। तर के तपाईलाई थाहा छ हाम्रो पृथ्वीमा जम्मा कतिवटा देशहरू छन्? अनि के तपाईलाई थाहा छ कुन महादेशमा कतिवटा देशहरू छन्? आजको भिडियोमा हामी संसारमा कति देशहरू छन् र ती देशहरू कुन महादेश अन्तर्गत पर्दछन् भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, हामीले यो भिडियोमा 2000 लाइकको अपेक्षा गरेका छौँ। कृपया यो पुरा गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। पृथ्वीको परिचय। त्यसो त हाम्रो पृथ्वीको अधिकांश भागलाई पानीले ढाकेको छ। पृथ्वीको लगभग 1/4 भागमा मात्रै जमिन छ, जबकि जमिनको क्षेत्रफल भन्दा पनि पानीको क्षेत्र 3 गुणाले बढी छ। यसरी पानीको तुलनामा कम रहेको पृथ्वीको हाम्रो जमिन पनि एकै ढिक्कामा समावेश छैन। यो अलग अलग टुक्राहरूमा विभाजित छ, जसलाई हामी 7 महादेशको नामले चिन्ने गर्दछौँ, जसमा कैयौँ अलग अलग देशहरू रहेका छन्। पृथ्वीमा जम्मा कतिवटा देशहरू छन्? त्यसो त आजको तत्कालीन आँकडालाई विश्लेषण गर्ने हो भने हाम्रो पृथ्वीमा जम्मा 240 भन्दा पनि बढी देशहरू अस्तित्वमा छन्। तर यी देशहरूमध्ये लगभग 195वटा देशहरूलाई मात्रै संयुक्त राष्ट्रसङ्घले स्वतन्त्र देशको मान्यता दिएको छ। यी 195 देशहरूमध्येमा पनि 193वटा देशहरू संयुक्त राष्ट्रसङ्घका सदस्य बनेका छन्। तर दुई देशहरू यानि कि ताइवान र भ्याटिकन सिटी संयुक्त राष्ट्रसङ्घका सदस्य होइनन्। त्यसैले कतिपय जानकारहरूलाई संसारमा कतिवटा देशहरू छन् भनेर सोद्धा 193 या 195 भनेर उत्तर दिने गर्दछन्। तर यो पूर्ण रूपमा सत्य भने होइन, किनभने हाम्रो पृथ्वीमा कैयौँ त्यस्ता साना ठुला देशहरू पनि छन् जसले स्वतन्त्र अस्तित्व पाउन सकेका छैनन्। आउनुहोस् जानौँ हाम्रो पृथ्वीका 7 महादेश र ती महादेश अन्तर्गत रहेका देशहरूको बारेमा। साथीहो, यदि तपाईहरूले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया फटाफट लाइक गर्नुहोला। नम्बर 1, एसिया महादेश। एसिया महादेश क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा हाम्रो पृथ्वीको सबभन्दा ठुलो महादेश हो। एसिया महादेशमा लगभग 50 भन्दा बढी देश तथा विश्वको लगभग 60% भन्दा बढी जनसङ्ख्या रहेको छ। लगभग 4,45,80,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस महादेशको सिमाना पूर्वमा प्रशान्त महासागर, उत्तरमा एटलान्टिक महासागर, दक्षिणमा हिन्द महासागर तथा पश्चिममा युरोपसँग यसको सिमाना जोडिएको छ। युराल पर्वत नामक पहाडले युरोप र एसिया महादेशलाई एक आपसमा छुट्याएको छ। त्यस्तै गरी सिनाई प्रायद्वीप र लाल सागरले एसिया र अफ्रिका महादेशलाई एक आपसमा छुट्याएको छ। भनिन्छ, धरातलीय स्वरूपका आधारमा विश्लेषण गर्दा एसिया महादेश अन्य महादेशभन्दा अलग र फरक छ, किनभने विश्वको सर्वोच्च शिखर सगरमाथा पनि एसिया महादेश अन्तर्गत हाम्रै नेपालमा रहेको छ। यति मात्रै होइन, पृथ्वीको सबभन्दा होचो भूभाग यानि कि मृत सागर पनि एसिया महादेश अन्तर्गत नै पर्दछ। एसिया महादेश प्राचीन कालदेखि नै सांस्कृतिक तथा व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। यस महादेशमा विभिन्न प्राचीन धर्महरूको उत्पत्ति भएको कारणले यसलाई विभिन्न धर्महरूको जन्मस्थल पनि मानिन्छ, किनभने यसै महादेशमा हिन्दू, बौद्ध, इस्लाम, इसाई लगायतका धर्महरूको उत्पत्ति भएको विश्वास गरिन्छ। त्यसो त एसिया महादेशमा लगभग 50 भन्दा बढी देशहरू छन्, तर त्यसमा पनि मुख्य रूपमा नेपाल, भारत, चीन, पाकिस्तान, अफगानिस्तान, इराक, इरान, जापान, रुस, कतार, साउदी अरब आदि लगायतका अन्य देशहरू गरेर जम्मा 50वटा देशहरू रहेका छन्। नम्बर 2, अफ्रिका महादेश। अफ्रिका महादेश क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा एसियापछि विश्वको दोस्रो ठुलो महादेश हो। अफ्रिका महादेशमा संसारका लगभग 54वटा देशहरू रहेका छन्। यसमा विश्वको लगभग 16% भन्दा बढी जनसङ्ख्या रहेको छ। यो महादेश लगभग 3,03,70,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अफ्रिका महादेशको पश्चिममा एटलान्टिक महासागर, उत्तरमा भूमध्य महासागर तथा पूर्वमा लाल सागर र हिन्द महासागर तथा दक्षिणमा एटलान्टिक र हिन्द महासागरसँग यसको सिमाना जोडिएको छ। अफ्रिका महादेशले संसारको कुल स्थलभागको लगभग 20% हिस्सा ओगटेको छ।
अफ्रिका महादेशमा लगभग 1.4 बिलियन भन्दा पनि बढी जनसङ्ख्या रहेको छ। यो भनेको संसारको जनसङ्ख्याको लगभग 16% भन्दा बढी हुन आउँछ। अफ्रिका महादेशमा रहेका प्रमुख देशहरू अन्तर्गत मिश्र, नाइजेरिया, दक्षिण Africa, Congo, Tanzania, Kenya, Uganda, Algeria, Sudan, Morocco, Mozambique, Ghana, Libya, Zimbabwe लगायतका 54वटा भन्दा बढी देशहरू रहेका छन्। नम्बर 3, उत्तर अमेरिका महादेश। उत्तर अमेरिका महादेश क्षेत्रफलको आधारमा संसारको तेस्रो ठुलो महादेश हो तथा जनसङ्ख्याको आधारमा उत्तर अमेरिका महादेश चौथो नम्बरमा पर्दछ। उत्तर अमेरिका महादेशमा लगभग 23 देशहरू रहेका छन्। यो महादेशको सम्पूर्ण भूभाग पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। लगभग 2,47,10,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको उत्तर अमेरिका महादेश एसिया र अफ्रिकापछि तेस्रो ठुलो महादेश हो। यस महादेशको उत्तरमा आर्कटिक सागर, पूर्वमा एटलान्टिक महासागर, पश्चिममा प्रशान्त महासागर तथा दक्षिण अमेरिका महादेश आदिसँग यसको सिमाना जोडिएको छ। उत्तर अमेरिका महादेशले पृथ्वीको स्थल भागको लगभग 16.5% क्षेत्रफललाई ओगटेको छ। त्यस्तै गरेर यस महादेशमा संसारको लगभग 7.5% जनसङ्ख्या रहेको छ। यस महादेशका प्रमुख देशहरू अन्तर्गत संयुक्त राज्य America, Mexico, Canada, Jamaica, Panama, Cuba, Guatemala, Antigua and Barbuda आदि लगायतका देशहरू रहेका छन्। नम्बर 4, दक्षिण अमेरिका महादेश। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महादेश हो दक्षिण अमेरिका महादेश। त्यस्तै गरेर जनसङ्ख्याको आधारमा भने यो महादेश विश्वको पाँचौं स्थानमा पर्दछ। दक्षिण अमेरिका महादेश अन्तर्गत 12वटा देशहरू रहेका छन्, जसमा अधिकांश देशहरू पृथ्वीको दक्षिणी गोलार्ध अन्तर्गत पर्दछन्, जबकि यस महादेशको केही भूभाग भने पृथ्वीको पश्चिमी गोलार्धमा समेत रहेको छ। लगभग 1,78,40,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दक्षिण अमेरिका महादेश संसारको चौथो सबभन्दा ठुलो महादेश हो। यस महादेशको सिमाना पूर्वमा एटलान्टिक महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा दक्षिण महासागर तथा उत्तरमा उत्तर अमेरिका महादेशसम्म यसको सिमाना फैलिएको छ। दक्षिण अमेरिका महादेशका अधिकांश मानिसहरू इसाई धर्म मान्दछन्। यस महादेशका प्रमुख देशहरू अन्तर्गत Argentina, Brazil, Chile, Colombia, Ecuador, Guyana, Peru, Uruguay तथा भेनेजुएला लगायतका 12वटा देशहरू रहेका छन्। यसै महादेश अन्तर्गत संसारको सबभन्दा ठुलो जङ्गल अमेजन तथा संसारकै सबभन्दा ठुलो नदी अमेजन आदि रहेका छन्। नम्बर 5, अन्टार्क्टिका महादेश। क्षेत्रफलको आधारमा संसारको पाँचौं ठुलो महादेश अन्टार्क्टिका महादेश हो। तर विशाल क्षेत्रफलमा फैलिएको यस महादेशमा कुनै पनि देश छैन, किनभने यस महादेशको सम्पूर्ण क्षेत्रलाई बरफको बाक्लो लेयरले ढाकेको छ। यस्तो प्रतिकूल मौसम भएका कारण यस महादेशमा कुनै पनि देश छैन। तर विभिन्न देशका वैज्ञानिक तथा कर्मचारीहरू भने रिसर्च गर्न यस महादेशमा बसेका छन्। लगभग 1,36,60,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो महादेश पूर्ण रूपमा दक्षिणी महासागरले घेरिएको छ। यस महादेशको किनारी क्षेत्रमा केही चराचुरुङ्गी तथा ध्रुवीय जनावर पाइए तापनि यसको सम्पूर्ण क्षेत्र भने खाली छ। नम्बर 6, युरोप महादेश। क्षेत्रफलको आधारमा युरोप संसारको छैटौं ठुलो महादेश हो। त्यस्तै गरेर जनसङ्ख्याको आधारमा भने युरोप तेस्रो नम्बरमा पर्दछ। त्यसो त युरोप र एसिया महादेशलाई संयुक्त रूपमा युरेसिया भनिन्छ, किनभने यी दुई महादेशहरू जमिनी माध्यमबाट एक अर्कासँग जोडिएका छन्। त्यसैले संसारको सबभन्दा ठुलो देश रसिया एसिया तथा युरोप दुवै महादेश अन्तर्गत पर्दछ। त्यस्तै गरेर टर्की पनि एसिया र युरोप दुवै महादेशमा रहेको छ। युरोप महादेशको सिमाना उत्तरमा आर्कटिक महासागरसँग जोडिएको छ। पश्चिममा यसको सिमाना एटलान्टिक महासागरसँग, दक्षिण पूर्वमा क्यास्पियन सागर तथा दक्षिणमा भूमध्य महासागरसँग जोडिएको छ। त्यस्तै गरेर युराल तथा केकस पहाडले युरोपको पूर्वी सिमानाको काम गरेको छ। यस महादेशको मुख्य देशहरूमा Germany, France, England, Spain, Portugal, Italy, Netherland आदि रहेका छन्। यस महादेशमा 48 भन्दा बढी देशहरू रहेका छन्। यसै महादेशमा रहेको इङ्ल्यान्ड यानि कि ब्रिटेनले कुनै समय संसारको ठुलो भूभागलाई आफ्नो उपनिवेश बनाएको थियो। यो महादेश लगभग 1,05,30,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
यही महादेश अन्तर्गत पर्ने पोर्चुगलका भास्को डी गामाले भारतको खोज गरेका थिए। त्यस्तै गरेर स्पेनका क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएका थिए। नम्बर 7, अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश संसारको सबभन्दा सानो महादेश हो। यो संसारको सबभन्दा सुक्खा महादेश पनि हो। त्यस्तै गरेर यो महादेश अन्टार्क्टिका पछि संसारको सबभन्दा थोरै जनसङ्ख्या रहेको महादेश पनि हो। अस्ट्रेलिया महादेश अन्तर्गत 14वटा देशहरू रहेका छन्। लगभग 76,92,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस महादेशलाई ओसेनिया महादेशको नामले समेत चिन्ने गरिन्छ। यो महादेश 7 राज्यमा विभाजित छ। यस महादेशका प्रमुख देशहरू अन्तर्गत अस्ट्रेलिया, किरिबाती, न्युजिल्यान्ड लगायतका 14वटा देशहरू रहेका छन्। साथी हो, आजको भिडियोमा हामीले संसारमा जम्मा कतिवटा देशहरू छन् तथा कुन देश कुन महादेश अन्तर्गत पर्दछ भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।